जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचनमा रोचक प्रतिस्पर्धा देखिएको छ। कतै काका भतिज एक आपसमा भिडेका छन् भने कतै नयाँ दल खोलेर आफ्नो पुराना पार्टीका अध्यक्ष विरुद्ध नै चुनावी प्रतिस्पर्धामा ओर्लिएका छन्। कतै जितको ह्याट्रिक लगाएका उम्मेद्वार अर्को जित हात पारेर इतिहास रच्ने दाउमा छन्। मधेसको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको सप्तरी जिल्लामा चारवटा निर्वाचन क्षेत्र छन्। मधेसवादी दलका शीर्ष नेता उपेन्द्र यादवदेखि सीके राउतसम्म चुनावी मैदानमा रहेको सप्तरीबाट 4 प्रतिनिधि सभा सदस्यका लागि भइरहेको निर्वाचनमा 104 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन क्षेत्र नम्बर 1बाट 21 जना, 2बाट 34 जना, 3बाट 22 जना र 4बाट 27 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गराएका मध्ये 59 जना राजनीतिक दलका छन् भने बाँकी स्वतन्त्र उम्मेद्वार छन्। यहाँ 4,46,402 मतदाता छन्। सप्तरी क्षेत्र नम्बर 1। सप्तरी क्षेत्र नम्बर 1मा नयाँ र पुराना दलहरूबीच कडा टक्कर हुने देखिएको छ। नयाँ दल स्वाभिमान पार्टीबाट उम्मेद्वार बनेका युवा नेता इन्जिनियर सुमित शाह, जनमत पार्टीका तर्फबाट डाक्टर जयकान्त राउत, नेपाली कंग्रेसका जिल्ला सभापति रामदेव शाह, एमालेका नेता सुमन राज प्याकुरेल, रासोपाकी पुष्पा चौधरी मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन्। यस क्षेत्रमा अघिल्लो निर्वाचनमा जसपा नेपालका तर्फबाट उम्मेद्वार भएका नवल किशोर शाह सुड्डीले जितेका थिए। यसपल्ट उनका छोरा इन्जिनियर सुमित शाह नयाँ दल स्वाभिमान पार्टीबाट उम्मेद्वार बनेर चुनावी मैदानमा ओर्लिएका छन्। यहाँ दल र स्वतन्त्र गरी 21 उम्मेद्वार चुनावी दौडमा छन्। सप्तरी क्षेत्र नम्बर 2। निर्वाचन क्षेत्र नम्बर 2 जिल्लाका प्रमुख राजनीतिक दलहरूको गढका रूपमा चिनिन्छ। यस क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जनता समाजवादी पार्टीबाट उमेश यादव, नेपाली कङ्ग्रेसबाट रामकुमार यादव, स्वाभिमान पार्टीबाट मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, नेकपाबाट सूर्यनाथ यादव, नेपाल जनता पार्टीबाट रन्जु कुमारी ठाकुर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रामजी यादव तथा उज्यालो नेपाल पार्टीबाट डाक्टर दीपक चौधरी उम्मेद्वार रहेका छन्। यसै क्षेत्रबाट अघिल्लो निर्वाचनमा उपेन्द्र यादवलाई हराउँदै भारी मतान्तरले सीके राउत विजयी भएका थिए। तर उनलाई यसपल्ट त्यति सहज देखिएको छैन। अघिल्लो निर्वाचनमा उनकै पार्टीबाट यस क्षेत्रमा प्रदेश सभा सदस्यमा जितेर मुख्यमन्त्री समेत भइसकेका सतीश कुमार सिंह नयाँ दल स्वाभिमान पार्टीबाट चुनावी प्रतिस्पर्धामा छन्। यस्तै जनमत पार्टी छाडेर जनअधिकार पार्टी खोलेका अध्यक्ष शरद सिंह यादव पनि यसै क्षेत्रबाट उम्मेद्वार बनेका छन्, जसले डाक्टर राउतलाई तनाव थपेको छ। यो क्षेत्रमा हालसम्म सांसद दोहोरिएको इतिहास छैन। सप्तरी क्षेत्र नम्बर 3। यहाँ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेपाली कङ्ग्रेसका दिनेश कुमार यादव, एमालेका ताराकान्त चौधरी, राष्ट्रिय मुक्ति पार्टी नेपालका सहसचिव गजेन्द्र कुमार मण्डल र रासोपाका अमरकान्त चौधरी बीच मुख्य प्रतिस्पर्धा हुनेछ। यो क्षेत्रमा उपेन्द्र यादवको प्रवेशले चुनावलाई थप रोचक बनाएको छ।
आउने दिनमा मधेसको तर्फबाट सबभन्दा मजबुत पार्टी भनेको उपेन्द्रजीको पार्टी हुन्छ, जसपा नेपाल, त्यसमा चाहिँ शङ्का रहेन। सीके राउतजी एकदमै बौद्धिक मान्छे हो, तर somehow it looks like on the way he lost the momentum। उहाँले अलिकति चाहिँ आफ्नो गति चाहिँ बिर्सनु भएको जस्तो लाग्छ मलाई र धेरै विवादहरूमा घेरिनु भएको छ। त्यसैले जुन मत उहाँले योभन्दा पहिले निर्वाचनमा प्राप्त गर्नुभएको थियो, उहाँले त्यो फेरि रिगेन गर्नुहुन्छ भन्ने कुरोमा मलाई अलिकति शङ्का लागिरहेको छ।
यसपटक एमालेबाट ताराकान्त चौधरी चुनावी मैदानमा ओर्लिएका छन् भने उनका भतिज अमरकान्त चौधरी रासोपाबाट उम्मेद्वार बनेका छन्। काका भतिज आमान्य सामान्य भएपछि चुनावमा अर्को रोचक प्रतिस्पर्धा देखिएको छ। अघिल्लो चुनावमा नेपाली कङ्ग्रेसका दिनेश कुमार यादवले ताराकान्त चौधरीलाई हराउँदै बाजी मारेका थिए। यादव यसपल्ट पनि कङ्ग्रेसको तर्फबाट चुनावी मैदानमा छन्। सप्तरी क्षेत्र नम्बर 4। क्षेत्र नम्बर 4मा जितको ह्याट्रिक लगाइसकेका नेपाली कङ्ग्रेसका पूर्व मन्त्री तेजुलाल चौधरी पुनः चुनावी मैदानमा उत्रिएका छन्। उनी लगातार चौथो जित निकाल्दै इतिहास रच्ने दाउमा छन्। यद्यपि यहाँ रोचक पक्ष के छ भने कुनै बेला उनीसँगै रहेका नेपाली कङ्ग्रेसका पुराना नेता सीताराम शाह पार्टी परित्याग गरेर रासोपाबाट उम्मेद्वार बनेका छन्, जसका कारण लगातार 3 पल्ट चुनाव जितेका चौधरीलाई इतिहास रच्न सकस पर्ने देखिन्छ। यहाँबाट जसपा नेपालकी महिला नेत्री डाक्टर बबी सिंह यादव, नेकपा एमालेबाट बालकृष्ण चौधरी र नेकपाबाट रुबी कर्ण पनि चुनावी मैदानमा छन्।
यिनै उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यसपटक पनि सप्तरीका चारवटै निर्वाचन क्षेत्रमा राजनीतिक दलहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। शीर्ष हेभीवेट नेताहरू आफ्नै पूर्व सहकर्मी उम्मेद्वारहरूको घेराबन्दीमा पर्नुले यहाँको परम्परागत भोट बैंक भत्कन सक्ने सङ्केत गरेको छ। तसर्थ पुराना दलहरूको साख जोगिन्छ वा नयाँ शक्तिहरूको उदय हुन्छ भन्ने कुराको छिनोफानो निर्वाचन परिणामले निश्चित गर्नेछ।